यति आगो भन्ने चिज यस्तो डरलाग्दो रहेछ sir, it's just not possible. यति ऱ्यापिडली उसले क्याच गर्यो कि तुरुन्तै लाग्यो। र त्यहाँ माथिको सुन्दरता अझै बेटर, अझै राम्रो र अझै मजाले हाम्रो गेस्टहरूले इन्जोय गर्न मिल्ने हिसाबमा बनाएको छु। आजको दिनसम्म हामीले इन्सुरेन्स पाएको छैन। अब मलाई कुन इन्सुरेन्स के इन्सुरेन्स नाम लिन मन छैन। मेरो होप चाहिँ के छ भने भोलिको दिनमा कुनै बिजनेस गर्दा पनि राम्रो इन्सुरेन्स कम्पनीसँगै लाग्नुहोस्। मैले त आजको दिनमा 15 वर्ष हिस्ट्रीमा मैले चलेर र मेरो क्रेडिबिलिटी भने यो लाइनमा राखेर सकेँ सर्भाइभ गर्न। भोलिको दिनमा सबैले सक्छ त? कुनै बिजनेस व्यवसायले, यङ्स्टरले बिजनेस गर्छु भनेर आँट्यो तर उसको व्यवसाय बिग्रियो भने सपोर्ट छ त गभर्मेन्ट, त्यो पनि हेर्नुपर्छ। So Daura is all about the experience होइन, Nepali culture, Nepali food, Nepali music. Itahari, Biratnagar, Jhapa, Janakpur, Birgunj, Biratnagar, यो सबै ठाउँ हामी 16वटा 2 वर्षमा टार्गेट गरेका छौँ। नेसन वाइड ब्रान्ड हुने हो। दाउरा थकाली सँगैसँगै बोता मोमो पनि, बोता मोमो 2.0।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
4 महिना अगाडि आगलागी भएको एउटा रेस्टुरेन्ट आज पुरानै अवस्थामा सञ्चालन भइरहेको छ। ग्राहकहरू आइरहेका छन् र आफ्ना रोजाइको परिकारहरू खाइरहेका छन्। 2082 साल फागुन 19 गते ललितपुरको पुलचोक स्थित दाउरा थकाली रेस्टुरेन्टमा एक्कासी आगलागी भयो। एउटा अग्लो भवनको चाहिँ 7औँ र 8औँ तलामा दाउरा थकाली रेस्टुरेन्ट सञ्चालन भइरहेको थियो। त्यसमध्ये 8औँ तलाका धेरैजसो संरचनाहरू आगलागीले नष्ट भए। त्यसमा भित्ता तथा छानाहरूमा सजावटका लागि राखिएका संरचनाहरू पनि आगलागीमा सबै जले। तर आगलागीको 4 महिनापछि नै रेस्टुरेन्ट पुनः सञ्चालनमा आएको छ। आगलागीपछि सञ्चालन भएको रेस्टुरेन्ट पहिलाभन्दा पनि अझै परिष्कृत देखिएको यहाँका सञ्चालकले बताएका छन्। यति छोटो समयमै रेस्टुरेन्ट कसरी सञ्चालनमा आउन सक्यो र पहिला सुरक्षामा के त्रुटि भएको थियो र अहिले त्यसमा के सुधार भयो, रेस्टुरेन्ट व्यवस्थापकले त्यो घटनाबाट के पाठ सिक्यो भन्ने विषयमा आज हामी रेस्टुरेन्टका सञ्चालकसँग कुराकानी गर्नेछौँ। 5 महिना अगाडि 2082 फागुन 19 गते जुन आगलागी भयो, त्यो चाहिँ के भएको थियो त्यति बेला, अलिकति त्यो दिन सम्झिनु।
अहिले सम्झिँदा त एउटा सपना जस्तो लाग्छ सर। अहिलेसम्म 15 वर्षको हिस्ट्रीमा हामीले त्यस्तो एक्सिडेन्ट्सहरू, यो मिसह्याप्सहरू कहिले पनि फेस गर्नु परेको थिएन। अनफोर्चुनेटली त्यो बेलामा हामी सबैजना हाम्रो मन्थली मिटिङ हुन्थ्यो म्यानेजमेन्टको, त्यो बेला तल यहीँ कन्फरेन्स हलमा थियो। अनि बस्दा बस्दै एकैचोटि डङ डङ आगो भयो, धुवाँ देख्यो, भरे थाहा पाउँदै माथि आगो लाग्यो भनेर थाहा भयो। लागेको कारण चाहिँ के रहेछ, टेक्निसियन एउटा हाम्रो फेरि दाउरा भनेको it's all about the experience, we spend lot यसको डेकोरेसनमा होइन। त्यसमा हाम्रो मुनरुफ जस्तो छ कि एउटा मुनरुफ जस्तो त्यहाँ फाइबरले बनेको थियो, त्यो चाहिँ रिट्र्याक्टेबल र बन्द हुने आफै हुन्छ। त्यो बिग्रिरह्यो भने त्यो क्रममा बनाउने टेक्निसियन आउनु भएको थियो भाइ एउटा, उहाँले बनाउँदै लाइन लागेन भने थ्री फेज लाइनमा जोड्नु भएर त्यो सर्ट सर्किट हो कि इलेक्ट्रिकल एरर भनौँ न, केही मिसह्याप, त्यसरी चाहिँ स्पार्क फालेर आगो जलाएर सर। अनि त्यो फाइबरमा समात्यो, फाइबरमाथि तल बारको मुनि सबै अब एल्कोहल दिन सबै हुन्छ। र विन्टरको टाइममा भर्खर भर्खर त्यहाँ 16वटा त हाम्रो स्ट्यान्डिङ हिटरहरू थियो। सो त्यो ग्यास पड्केको सुनेको पनि हाम्रो किचन इभन ब्याक एन्डमा थियो, त्यो चाहिँ लगभग भनौँ न त्यस्तरी ड्यामेज हुन पाएन पछाडिको एन्डमा। त्यो सबै यो जाडोमा हुने हिटरहरू, स्ट्यान्डिङ हिटरहरू चाहिँ पड्केको हो होइन। सो किचनको तर्फबाट केही पनि कमजोरी छैन। 15 वर्षसम्म अहिलेसम्म touch wood we're doing fine. र त्यो बेलामा पनि किचनको मिस्टेक होइन, त्यो एउटा अनफोर्चुनेट एक्सिडेन्ट मेन्टेनेन्सको क्रममा माथि आएर बनाउने बेलामा स्पार्कले फाइबरमा जलेर तानेर पुरा बारदेखि सबैमा आएर पुरा हाम्रो फ्लोरै डिस्ट्रोय भयो। Unfortunate, very unfortunate.
अब 4 महिनापछि नै तपाईँहरू फेरि रिकभरी भइसक्नु भएको छ, फेरि सञ्चालनमा आइसकेको छ। पहिला र अहिलेमा चाहिँ त्यो के फरक छ?
Well, the amazing thing is that we have a great team. हामी भनौँ न, एउटा टिमको जोस र एज अ लिडर मेरो जब पनि के हो भने let them know. र माथिको जुन स्टाफ हाम्रो 20-25 जना त एउटा माथिको फ्लोरमै थियो, यो 3 तल्लामा यो हेड अफिस भयो, माथि 7 तल्लामा एउटा अपरेसन चलिरहेको छ रेस्टुरेन्टको र रुफटप सबभन्दा चाम र सान ललितपुरको भनेर हाम्रो थियो। त्यो बेलामा स्टाफहरूलाई पनि हामीले एउटा हौसला के दियो भने कोही डराउनु पर्दैन हाम्रो, that's why you need to have multiple baskets of income. त्यो नै हामीले पहिला नै जुन हिसाबमा रफ्तारमा अगाडि बढ्दैछ र अहिले पनि बढ्दैछ। हामीले अर्को आउटलेटहरू र त्यही 7 तल्लामा लाएर एलोकेसन लगाएर स्टाफहरूलाई पनि we gonna come back even better and stronger. अब some things you cannot stop. नेचरको चिज जस्तो तपाईँले हार्टबिट हुन रोक्न सक्छ र हामीले सक्दैन नि, आफै बिट हुन्छ नि। आँखा झिम्किन रोक्न सक्छ र सक्दैन, आफै झिम्किन्छ नि। तर आफ्नो चिजमा कन्ट्रोल भएको चिजमा नडराउनुहोस् है। त्यो कन्ट्रोल नहुने कहिलेकाहीँ एक्सिडेन्ट भयो, मेबी अझै सेफर। अब त्यो बाहिरको हाम्रो भित्र इन्टर्नली भन्दाखेरि पनि आउटसोर्स गरेको टेक्निसियन आएर कहिलेकाहीँ त्यस्तो हुन गएको बेलामा यो चिजहरू एक्सिडेन्टहरू भने एक सेकेन्डको भरमा हुन्छ। त्यही भयो भने हामीले लिए, तर we have to come out stronger, better भनेर यसलाई चाहिँ नयाँ रूपमा अझै सेफ्टी कसरी बढाउनु त होइन। अलरेडी हाम्रो फायर हाइड्रेन्ट पनि बिल्डिङमा छ र चलाउनु पनि आउँछ। अलरेडी हाम्रो यो सानो फायर एक्सटिङ्ग्विसरहरू इच सेक्सन सेक्सनमा छ हाम्रो, चाहे त्यो माथिको 5000 या 4000 स्क्वायर फिट दुई तल्लामा एक एक तल्ला हाम्रो 4,000 to 5,000 square feet छ। सो हजार हजारको स्क्वायर फिटको ग्यापमा हाम्रो किचनदेखि इच सिटिङ भनौँ न एरियामा, डेजिग्नेटेड एरियामा हाम्रो एक्सटिङ्ग्विसर छ। तर यति आगो भन्ने चिज यस्तो डर लाग्दो रहेछ sir, it's just not possible. यति ऱ्यापिडली उसले क्याच गर्यो कि तुरुन्तै लाग्यो। The greatest भनौँ न एउटा प्राउड हुने थिङ मलाई फाउन्ड नेपालमा जहिले पनि हामी नेपाल विदेशभन्दा पछाडि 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 भनेर सोध्छौँ नि, I was quite surprise. कसरी सरप्राइज भने नेपाल आर्मीदेखि नेपाल पुलिसदेखि है, हाम्रो नगरपालिकाको है सीताराम सरले लिड गर्नुभएको र हाम्रो मेयर साहबले यत्तिको सपोर्ट पाएँ कि विदिन 5 मिनट्स विदेशमा जस्तो म त विदेशमा प्रायः पढेँ होइन, I was surprise within 5 minutes आउनुभयो damn, I was surprise how will they go up, माथि कसरी लगाउँछ ज्वार जुट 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 गरेर 5 मिनट्स 10 मिनट्सभित्रमा उहाँले कन्ट्रोलमा ल्याउनु भयो। And I was really proud, if we do it we can do it त नेपालमा पनि गर्न सकिँदो रहेछ। जुन विश्वासले म एउटा हस्पिटालिटी सेक्टरमा छिरेँ, इभन सिक्युरिटी ए चाहिने रहेछ है, पुलिस चाहिने, आर्मी चाहिने होइन, हाम्रो भनौँ न नेपाल के अरे नगरपालिका मेट्रोपोलिटन यो नगरपालिका पनि चाहिने रहेछ होइन, city police, metropolitan city police पनि चाहिने रहेछ हामीलाई। यो सबै चिज चाहिँ एकदम जरुरी रहेछ भन्ने मैले त्यो बेलामा बुझेँ।
अहिले मैले सोधेको चाहिँ हजुरलाई पहिला यो आठौँ तलाको दाउरा थकाली कस्तो थियो, अहिले चाहिँ त्यसलाई फेरि सञ्चालनमा ल्याउँदा उस्तै बनाइयो कि त्यसमा केही चेन्ज गर्नुभयो कि तपाईँले कस्तो बनाउनु भएको छ?
No, we put more fire extinguishers. अहिले पहिला सपोज 4 महिनामा ट्रेनिङ हुन्थ्यो भने आगलागी भयो भने हामीले एभ्री 1 to 2 मन्थ्समा ट्रेनिङ गरेको छौँ, किनभने स्टाफ त कहिलेकाहीँ टर्नओभर भइरहेको हुन्छ, यो ट्रेनिङ जरुरी छ भनेर। अब हेर्नुहोस्, जुनै चिज पनि हामीले अहिले बनाउँदाखेरि काठ त भइहाल्छ, सिटमा होस् कि त्यो होस् कि बारमा रक्सी भइहाल्छ, त्यो भइहाल्छ, घरमा पनि किचन भइहाल्छ, यो भइहाल्छ, ग्यास, यस्तो चिजलाई सेफ्टी मेजर्समा अझै हामीले safety is more important than anything. सायद यो फाइबरको पनि अहिले हामीले नयाँ बनाउँदाखेरि जस्तो हाम्रो कतिवटा चिजहरू एउटा डेकोरको रूपमा बनिरहेको छ नि, मूर्तिदेखि त्योदेखि अब चाहिँ नन इन्फ्लेमेबल पनि पाउँदो रहेछ कि। सो नयाँ आउटलेटहरूमा हामी यसरी बनाउँदै जान्छौँ। तर अब सेफ्टी मेजरलाई चाहिँ हामीले के गरेका छौँ भने यो चाहिँ हामीले फायर एक्सटिङ्ग्विसर बढाउनुहोस्, ट्रेनिङ बेटर गर्नुहोस्, अझै नन इन्फ्लेमेबल सामानहरू बढिराख्नुहोस् भनेर यो फोकस बढिगएको छ। र त्यहाँ माथिको सुन्दरता अझै बेटर, अझै राम्रो र अझै मजाले हाम्रो गेस्टहरूले इन्जोय गर्न मिल्ने हिसाबमा बनाएको छु।
अब आगलागी भएपछि एउटा आर्थिक क्षति हुन्छ होइन, अब त्यसलाई रिकभरी गर्नलाई फेरि हामीलाई तुरुन्तै क्यास चाहिने हुन्छ। अब नेपालमा चाहिँ त्यसमा अब इन्सुरेन्सहरूको व्यवस्थाहरू कस्तो रहेछ, तपाईँले कस्तो फिल गर्नुभयो?
If you want me to give you very honest feedback है, you have to be very careful. नेपालमा I won't take name, जुन कम्पनीसँग हामीले इन्सुरेन्स गरेका छौँ है, we still trying.
They've not done it till now. It's been 4 years down the line. We're expecting, hoping that please, होइन, बिजनेसेसले गर्ने, इन्सुरेन्स गर्ने भने यस्तै कारणले हो। भोलिको दिनमा आगो लागि भयो या केही भयो भने, अनि it's not fair when someone invest money, कम्पनीबाट हो कि लोन लिएर हो कि इन्सुरेन्स भनेर ट्रस्ट गरेर भोलिको दिनमा इन्सुरेन्स आउँछ, कहिले आउँछ, कहिले यो मिलेन भन्छ, कहिले सर्वेयर पठाउँछ। आजको दिनसम्म हामीले इन्सुरेन्स पाएको छैन। अब मलाई कुन इन्सुरेन्स के इन्सुरेन्स नाम लिन मन छैन। मेरो होप चाहिँ के छ भने भोलिको दिनमा कुनै बिजनेस गर्दा पनि राम्रो इन्सुरेन्स कम्पनीसँगै लाग्नुहोस्। मैले त यतिको भनेको छ, प्लिज तपाईँहरूको पनि एउटा इम्प्रेसन इमेजको कुरा हो। यत्रो आग लागि भएको छ, कसैले गएर जानी जानी आफ्नो ठाउँमा आगो लागेको त होइन नि, यो त यो मर्का परेको छ होइन। यत्रो ललितपुरमा सबैले देख्ने ठाउँ दाउरा थकाली भयो, तपाईँहरूको पनि त कम्पनीको इमेजको कुरा हो, इन्सुरेन्सको इमेजको कुरा हो। So we're still having talks. It's just frustrating चाहिँ 4 महिनामा पनि आफ्नै लगानीमा आजको दिनमा हाम्रो बलबुतमा 7-8वटा रेस्टुरेन्ट भएर त हामीले सक्यो। भोलि एउटा मात्र रेस्टुरेन्ट कुनै व्यवसायीले लगेर इन्सुरेन्स गरेर एउटा आफ्नो भयभरको लगानी गरेको छ भने भोलि उसले कसरी तिर्ने, उसले कसरी पेट पाल्ने र बाँकीको त्यो 20जना छ या 50जना छ, 100जना छ भने 1:4 एउटा परिवारमा हुन्छ होइन। अब 100जनाको 500जना 600जनालाई कसरी पाल्ने भन्नु त, उसको पेटमा मार हाने हो नि त। हामी चाहिँ पहिला व्यवसाय गर्दै रिस्क लिँदै पैसा तिर्दै इन्सुरेन्स गर्ने ऊ गर्ने सबै गर्ने होइन। यो चिजमा चाहिँ एकदमै केयरफुल हुनुपर्छ, चाहे इन्सुरेन्स होस् कि होइन, इभन मलाई त अझै बियोन्ड टपिक जान मन लाग्छ, इभन ब्याङ्किङ हो कि, हामीले चाहिँ पहिला सबभन्दा मैले त आजको दिनमा 15 वर्ष हिस्ट्रीमा मैले चलेर र मेरो क्रेडिबिलिटी भने यो लाइनमा राखेर सकेँ सर्भाइभ गर्न, भोलिको दिनमा सबैले सक्छ त।
बिजनेस गर्दाखेरि केही न केही अब समस्याहरू त आइरहन्छ होइन। यो चाहिँ अब अनसिन चाहिँ अनफर्चुनेटली हुने कुराहरू पनि कतिपय हुन्छ। त्यो नयाँ भर्खरै सुरु गरेको बिजनेसम्यानले पनि यस्ता समस्याहरू फेस गर्नुपर्छ होइन। अब उनीहरू, अब तपाईँले अहिले भन्नुभयो तपाईँको लामो व्यावसायिक जर्नीको कारणले पनि रिकभरीलाई अलिक सजिलो भयो। अब भर्खरै बिजनेस गर्नेहरू त यत्तिको ठुलो क्षति हुँदाखेरि फेरि उठ्न नसक्ने अवस्था पनि हुनसक्छ होइन। अब उहाँहरूले चाहिँ यस्तो बेलालाई भनेर के सम्झिने, बिजनेस गर्दा के चाहिँ प्लान गर्नुपर्छ?
It's all about हामी भनौँ न विदेशभन्दा हामी किन अहिले नेपाल पछाडि छ, अहिले नयाँ आश छ, नयाँ जागर छ, नयाँ जोस छ, सबै न्यू गभर्मेन्टदेखि मान्छेहरूको होप छ होइन। एउटा हामी आँट्छु साथ दियो भने कसलाई त गभर्मेन्ट, राष्ट्र ब्याङ्क, ब्याङ्क होइन, सबै हो नि त ग्रोथ हुनलाई त होइन। सो यो सबै हामीले एउटा चेन जस्तो हो कि यसलाई हामीले प्रपरली मोल्ड गरेर सिस्टमले सपोर्ट गरिदियो भने हामी ग्रोथ हुन्छ। र ग्रोथ हुनलाई नयाँ युवालाई सपोर्ट भनेको पोलिसीबाट चाहिन्छ कि पहिला ओभरअल पोलिसीबाट कसरी त ब्याङ्किङ सेक्टरबाट सपोर्ट चाहियो। कुनै चिज आजको दिनमा मैले नेपालमा हेर्दाखेरि ब्याङ्किङ मात्र होइन, कुनै बिजनेस व्यवसायले यङ्स्टरले बिजनेस गर्छु भनेर आँट्यो तर उसको व्यवसाय बिग्रियो भने सपोर्ट छ त गभर्मेन्टको, त्यो पनि हेर्नुपर्छ। उसले आँट्ने क्षमता, जस्तो कोभिडको बेलामा हाम्रो 26वटा बोता थियो हजुरको, 26वटा भने के 20वटा 22वटा बोता फुड एन्ड रेस्टुरेन्ट भन्ने र 4वटा मोमो गुरु भन्ने। What happen to बोता? मान्छेको खुट्टा तान्ने नै बढी हुन्छ कि। The struggle we face अहिले आज 15 वर्षको हिस्ट्रीमा 10 वर्ष अगाडि 8-10 वर्ष अगाडि 26वटा बोता किन्दा मान्छेको खुट्टा तान्ने नै हतार छ कि नेपालमा। 10जनामा सायद 8जना बदमासी गऱ्यो भने 2जना त राम्रो होला नि त होइन, या भाइस वर्षा 2जना बदमासी गऱ्यो भने 8जना त राम्रो होला नि त। त्यसको लागि शिक्षा बढाउ होइन, एजुकेसन बढाउ, सिस्टम बेटर गर होइन, ब्याङ्किङ सिस्टम बेटर गर, मान्छे काम गर्न थाल्छ, पढालेखाले चोरी गर्दैन, मार्दैन, काम हुन्छ राम्रो, पैसा बढी आउँछ, विदेश सायद जाने कम होला, सेल्फ सस्टेनेबल नेसन हुँदै जाला हामी। किनभने त्यो युवा मिडल क्लासले जस्तो अमेरिकन ड्रिम भन्छ नि त, अमेरिकन ड्रिम भने के त, घर होस्, गाडी होस्, बच्चालाई पढाउन सकोस्, हेल्थ केयर होस्, भोकेसनमा जान सकोस्। नेपालमा खै त नेपाली ड्रिम के छ? नेपाली ड्रिम भनौँ न, खालि 1% या 0.1%, I won't know the exact number, but त्यो कम पर्सेन्टेजले मात्र व्यवसाय गर्न पाएको छ कि। म त स्ट्रगल गरेर त्यो 0.1%मा भित्र छिरेर ट्राई गरेर सकेर एम्पायर त सबैलाई बनाउने अपर्च्युनिटी छ त। बाहिर विदेशमा गाडी किन्ने घर किन्ने ठुलो कुरा होइन, 1%मा किन्छ। हाम्रै दाजुभाइ यङ्स्टर्स अहिले यहीँ काम गरेर किन्न पाओस् न त होइन, उसले घर किन्न पाओस्। नेपालमा त गाडी किन्ने भनेको त ठुलो कुरा हो, it's a big achievement होइन। एउटा रेस्टुरेन्टमा गएर फ्यामिलीलाई खाना जाने भनेको त ठुलो कुरा हो होइन। त्यो किन हामी त्यसलाई इम्प्लिमेन्ट गर्दैन? 200 रुपियाँमा दुईवटा बेचेर 400 रुपियाँ कमाउनु हुन्छ कि 100 रुपियाँमा हजारवटा बेचेर 1000 रुपियाँ कमाउने कुरा के? सो रिस्क बास्केट हामीले अलिकति बिगर गरौँ न, ब्रडन गरौँ न त्यो होइन। दुईजनालाई व्यापार गरेर एउटा ब्याङ्कको 2 अरब हुन्छ भने 2000 जनालाई व्यापार गरेर रिस्क लिउँ न। हाम्रा पनि क्वालिटी इभ्यालुएटरहरू चाहियो ब्याङ्कमा, जसले कि हरेकले पैसा भएकोले मात्र बिजनेस गर्ने हो र नभएको मिडल क्लासलाई पनि बिजनेस गर्न दिनुहोस् न, उसलाई पनि अपर्च्युनिटी खोज्न दिनुहोस् न। जब क्रिएसन आफै बन्छ, पैसा आफै बढी आउँछ। मेरो ड्रिम, मेरो कम्पनीको सपना भने मैले अलिकति यता हाम्रो रुफटप, किन म व्यवसायी लाइनकोमा हामी कुरा गर्दैछु, कसरी how have you bounce back, कसरी यत्रो क्षति भए पनि कसरी उठ्यो भन्दाखेरि यो चिजमा हामीले नयाँ युवालाई ध्यान दिनुपर्छ। जस्तो हजुरले कस्तो it's very good क्वेसनहरूले सोध्नुभयो। अब एउटै खोलेकोमा त हजुरको त ल 10 वर्ष 15 वर्षको 10वटा भएर सक्नुभयो। ओहो, अहिलेसम्म इन्सुरेन्सले हामीलाई कभर दिएको छैन होइन, होपफुल छ they will होइन। तर नयाँले के गर्छ त्यस हिसाबमा सबैबाट सपोर्ट होस् न। बाहिर त ब्याङ्क्रप्सी एक्ट भनेको छ, जस्तो कुनै भनौँ न जेनेरेसनले काम गर्यो बिजनेस, ल ठुल्ठुलोहरू हेर्नुहोस् न, डोनाल्ड ट्रम्पहरू ब्याङ्क्रप्टेड, तर सरकारले के प्रोटेक्ट गरिदियो भने उसलाई भोलिको दिनमा उसले नयाँ बिजनेस गर्छ आँट्छ भने त्यो एसेट म्यानेजमेन्ट कम्पनी हुन्छ कि सरकारहरूकै, उसले के गरिदियो, उसको ब्याङ्क्रप्ट भयो तर यो राइट बिजनेसम्यान हो, इभ्यालुएट गर्न सक्नु पऱ्यो नि त। उसले के गरिदियो, इभ्यालुएट गरेर होइन this is a good businessman, उसलाई उठाउँ। सबैलाई फेरि त्यो भयो भने त सबैले त लुटिदिन्छ नि त, ए म त बिजनेसम्यान हो, ब्याङ्क्रप्ट हो, ब्याङ्क्रप्ट, त्यसरी होइन। That's why I'm saying we need the right people, educated people, शिक्षामा फोकस गर्नु, राइट इभ्यालुएट ब्याङ्कमादेखि त्योदेखि रिस्क म्यानेजमेन्ट, रिस्क बास्केटहरू, यो सबै सबै सेक्टरहरू के गभर्मेन्ट, इभन हामी पनि शिक्षित हुनुपर्छ।
थकाली खाना चाहिँ नेपालको एउटा टिपिकल खाना हो, तर यसको ओरिजिन चाहिँ काठमाडौँ बाहिर यो मुस्ताङ अथवा थाक्खोलातिर भनिन्छ होइन।
हो
तपाईँले आफ्नै यो काठमाडौँकै फुडलाई चाहिँ नहेरी अब यो थकाली, त्यो पनि दाउरा थकाली नाम पनि तपाईँले टिपिकल राख्नु भएको छ, यो कन्सेप्ट चाहिँ तपाईँलाई कसरी आयो?
हो हो। यसोहरू मैले बोताको जर्नी पनि त्यसरी गरेँ। पहिला पहिला आजभन्दा 30औँ वर्ष 50औँ वर्ष अगाडि सबै नेपालीमै लेख्थ्यो होला नि त मान्छेले। बिस्तारै वेस्टर्न कल्चर आयो, चाइना गयो, इन्डिया गयो, ब्याङ्कक गयो, हङकङ गयो, सिक्दै आयो, ए अङ्ग्रेजी नाम राख्नुपर्छ है। अब त्यो नै ट्रेन्ड भयो कि त्यो बेलामा। अब मैले के नयाँ बुझेँ भने विदेशमा पढेँ, म्याकडोनल्ड्सदेखि यो मल्टिनेसनल कम्पनी फास्ट फुडहरू, क्युएसआर क्विक सर्भिस रेस्टुरेन्ट भन्छ, त्यो देख्दाखेरि नेपालमा पनि यस्तो चाहियो है। किनभने अब त बिस्तारै नेपालीहरू पनि इभन केटी मान्छेहरू पनि काम गर्न थाल्यो नि त। अब बिजी स्केड्युल छ, घरमा पकाएर मात्र बस्ने त लाइफ होइन, हाउसवाइफ बनेर मात्र लाइफ त होइन। So I saw that empty space त्यो मार्केट, त्यहाँ चाहिँ I should penetrate, अनि यसलाई चाहिँ हामीले एउटा फास्ट फुड ल्याउनुपर्छ भनेर मैले लोकल मोमोलाई एउटा, पहिला लोकल मोमो खाने भने त के हो तपाईँको, केटा बाइकमा गएर झापझुप गएर पिरो खाने, मोमो खाने, तर यस्तो वातावरण बनाइदियो कि हामीले चाहिँ लोकल मोमोलाई नेपाली बोता ट्रेडिसनल प्लेट, त्यसलाई सोरिया रोबस्ता भन्छ अङ्ग्रेजीमा, बायोडिग्रेडेबल प्रडक्ट युज गरेर नेपाली कल्चरै फिर्ता दसैँ चाडपर्वमा खाइरह बानी लप्ते बोतामा, अब यसलाई चाहिँ म युज गर्छु भनेर त्यसलाई चाहिँ फास्ट फुड मोडलमा ल्याएर चलाएँ। It was a massive hit. बुढाबुढी पनि जान मिल्ने, आमा बाउ पनि जान मिल्ने, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि जान मिल्ने। अब नेपाल केटाकेटी मात्र, केटा मात्र बाइकमा गएर घप घप खाएर आउने होइन। It's a fast food where everyone can go and enjoy, it's hygienic भनेर ल्याइदिएँ। त्यस्तै गरेर मैले नेपाली नाममा बोता भनेर अब अङ्ग्रेजी टाइम एरो होइन, अब नेपाललाई फेरि नेपाली नामै दिउँ न भनेर बोता आयो। अब त्यो बेलामा मोमो च्याउ जस्तो उम्रियो। हामीभन्दा अगाडि त धेरै मोमोहरू थियो त, नेपाल त 50 वर्ष अगाडिदेखि लोकल मोमो खाएर आएर अहिले पनि खान्छ। तर लाइमलाइटमा हामीले के गरिदियो, सोसियल मिडिया मोमो भने हाम्रो नेपाली स्टेपल फुड जस्तो भनेर यति माथि ल्याइदियो कि सबैले च्याउ जस्तो मोमो खोल्न थाल्नुभयो। अब तपाईँले सोध्नुहुन्छ दाउरा, म दाउरामा अलि लामो गरेर मैले तपाईँलाई घुमाएर ल्याएर बुझाउँदै, दाउरा कसरी त? अब म त नेपाली प्रेमी, विदेशमा पढ्यो, यहाँ अङ्ग्रेजी स्कुलमा पढेँ, तैपनि नेपाल घरमा आउँदा त नेपाली कल्चर, नेपाली संस्कृति सबै होइन, संस्कारमा हुर्केको मान्छे। अब म नेपालमै बढी नेपालमै बसेर गर्छु। अब के, I need new energy after people ask what happen to Bota, simply COVID happen. Multinational fast food चेन्जहरू विदेशमा कोभिडमा बन्द भयो होइन, त्यसमा हाम्रो 26वटामा 20वटा बन्द भयो। अब त्यसमा पनि मान्छे अझै मान्छे त खुसी हुन्छ, वाह होइन नेपालले राम्रो गर्यो, विदेशबाट आएर नेपालमा गर्यो होइन, ए यसको त बन्द भयो, ए यसको त मान्छेलाई नेगेटिभ फैलाउनलाई एकदम मजा आउँछ कि। जस्तो यहीँ आएर कसैले दुःख भएको चिज, कोही एक्सिडेन्ट भएर सबभन्दा biggest gift nothing happen to my staff. म नेपालकै प्रेमी, नेपाली स्टाइलमा जान्छु भने अब बोता होइन, I need new energy after COVID भनेर एकछिनलाई मैले बोतालाई हाइबरनेसनमा राखेँ। तर म नेपालीपना गरेर नेपाली खाना, नेपालको के हो त दुईवटा चिज, एउटा मोमो हो, एउटा दाल भात तरकारी। अहिले हाम्रो थिम सङ पनि दाल भात तरकारी दाउरा थकाली भन्ने छ कि तपाईँको होइन। सो अब चाहिँ म नेपाली नाम के राखौँ त? पहिला पहिला गाउँघरमा केमा पकाउँथ्यो? दाउरामा पकाउँथ्यो।
होइन? अब म दाउरामा त पकाउन मिलेन। मैले सेफहरूसँग कुरा गरेँ, त्यो कमर्सियली त it's not possible, किन हजारजनालाई त दाउरामा पनि इन्भाइरोमेन्टली फ्रेन्डली त भयो नि। First safety matters, environment matters. So मान्छेले कतिवटा चिज होमवर्क गर्दैन, कहिलेकाहीँ कुनै कुनै रिभ्यूमा आउँदाखेरि ए दाउरामा भनेको थियो, दाउरामा कसरी पकाउने? अहिलेको समयमा दाउरामा पकायो भने त पल्युसन भइहाल्यो त। हामीले दाउरा थिम दिएको, हामीले कहिले पनि क्लेम गरेको छैन कि दाउरामा पकाएर हामी दिन्छौँ भनेर। It's a name, होइन? कतिवटा चिज नामकै भरमा या नामकै त्यसमा चल्दैन नि त, नाम त कहिले काहीँ थिममा पनि जान्छ हामी, होइन? So it's a beautiful Nepali name. पहिला गाउँघरमादेखि हामी ह्युमन एभोल्युसनै दाउरामा आगो बालेर बलायो भएर सबै चिज मिल्न जान्छ र नेपाली नाम दाउरा भनेर राख्छु। र अहिले थकालीको चाम छ पनि 4 वर्ष अगाडि, र यसलाई हामी अझै बेटर गर्छु भनेर दाउरा अहिले 4 वर्षको क्रममा एकदम राम्रो भएको छ र च्याउ जस्तो अहिले याद गर्नुभयो, थकाली पनि एकदम उम्रेको छ। सो that's how Nepali, म नेपाली प्रेमी, नेपाली नाम पहिला वेस्टर्न भएर 50 वर्ष अगाडि छ नि, अब नेपाली नामलाई दिनुपर्छ। तपाईँले देख्न डिए लेखाएको छ, आदि उरा भनेर छ। सो अलिकति इनोभेटिभ ल्याउनुपर्छ र Nepali English mix, think globally act locally र गो ग्लोकली भनेर जान्छु म। गरेको कारण यो नेपाली प्लस।
अब हजुरले पनि भन्नुभयो, अब अहिले थकाली चाहिँ अब च्याउ झैँ उम्रिन थाल्यो फेरि भन्नुभएको छ। अब हामीले चाहिँ के फिल दिन खोजिरहेछौँ थकालीमा, अरूभन्दा डिफ्रेन्स के छ यहाँ?
See, people think food is all about जस्तो मान्छेले खानै हो भन्छ, ए दाउराको खाना, उता फलानु खाना, यो खाना is not everything, it's about the experience. That is what we try to give दाउरा थकालीमा है। If you go to भनौँ न दाउरा यता गैरीधारामा, it's all about चितवनको एम्बियन्सदेखि। सी, एक्सपिरियन्स भनेको के त? तपाईँ त्यहाँ गएको सर्भिस पाउने, हस्पिटालिटी पाउने, खाना पाउने, it's a combination. र हामीले हाम्रो कल्चर र म्युजिकलाई यसरी प्राथमिकता दिएको छ कि गेस्ट आउँदाखेरि भोलि त्यहाँ बस्दाखेरि it's not only about the food है। मिठो खाने भए त प्रायः आजको दिनमा if you look at 30-40 health conscious छ, हाइजिन खोल्छ, रेस्टुरेन्ट जाने नै ठुलो कुरा भने नि मैले त, परिवार लिएर कहाँ जाने त आजको दिनमा भने it's not about म अब दाउरा थकाली एकदम मिठो खान्छु भनेर त होइन, अवश्य पनि मिठो खान्छु, थकाली छ, मल्टिफ्युजन कुजिन छ, वा बसेर एपोटाइजर पनि मगाउन मिल्छ, लाइभ कल्चर म्युजिक पनि हेर्छु होइन, अनि दाल भात तरकारी पनि खान्छु। It's just for the experience. That's why we're so good. And this is one of the world's toughest business. What youngsters have to realize is that यो लाइन तपाईँहरूको होइन, यदि if you cannot खट्न सकेन, सिस्टम बनाउन सकेन भने it's difficult है यो लाइन एकदम, किनभने यसमा every day is a brand new day, daily direct interaction हुन्छ नि त कस्टमरसँग। तपाईँले केही प्रडक्ट बेच्नुहुन्छ बाहिरको, भनौँ न प्याकेज प्रडक्ट बेच्नु त डाइरेक्ट कस्टमरलाई गएर त गर्नुहुन्न नि, टिभीबाट गर्नु होला। यो यहाँ त एडभर्टाइज गरेर तान्ने एउटा काम, तानिसकेपछि रिटेन गर्नलाई र नयाँ तान्नलाई भोलि त्यहाँ सर्भिसमा एभ्री डे नयाँ दिन हो, खानादेखि सर्भिसदेखि। So Daura is all about the experience होइन, Nepali culture, Nepali food, Nepali music, that is our charm. Then that's why we have come this far.
अब दाउरा थकालीको चाहिँ अगाडिको प्लानहरू के छ, तपाईँले कस्तो ड्रिम देखिरहनु भएको छ?
I see a fantastic dream. Food, खाना, लुगा यो भनेको नेभर एन्डिङ थियो। त्यसको माथि हामी नेपालको स्टेपल फुड मोमो र दाल भात तरकारीमा छौँ है। अहिले हाम्रो 16वटा दाउरा थकाली नेसन वाइड, not only काठमाडौँमा मात्र, पोखरामा खोल्छ कि चितवनमा खोल्दैछ, इटहरी, विराटनगर, झापा, जनकपुर, वीरगन्ज, विराटनगर, यो सबै ठाउँ हामी 16वटा 2 वर्षमा टार्गेट गरेका छौँ। नेसन वाइड ब्रान्ड हुने हो। दाउरा थकाली सँगैसँगै बोता मोमो पनि, बोता मोमो 2.0, त्यो बेलामा फ्रेन्चाइज दियो, यो दियो, अक्रम बक्रम सबै सिस्टममा ल्याउनलाई लर्निङ फेज थियो। अब I personally have curate the main menu होइन, यसमा अझै एडिसन्सहरू धेरै राम्रो राम्रो छ हरूको over the counter, not only momo, लप्टेमा बजी, मिनी समोसाजदेखि हरूको बाह्रहरूदेखि स्प्रिङ रोल, भेज पकौडा, चाइनिजदेखि नेपालीदेखि सबै मिक्स गरेर it's gonna open soon in Butwal, Chitwan. It's already started, under construction छ है। सो यो वर्ष हाम्रो लगभग 6वटा बोता मोमो, 8वटा दाउरा थकाली र बाघ होटेल एन्ड स्विट्स भनेर चपली बुढानीकण्ठमा हाम्रो होटेल, लग्जरी स्विट होटेल, त्यसमा चाहिँ अर्को 4वटा मोडल लेभल। हामी फिटनेस एन्ड स्पामा पनि जाँदैछौँ, बाघ फिटनेस भनेर र मामा मिया भनेर हाम्रो फुड हब जस्तो माथि रुफटपमा multi cuisine, fusion, Italian, Chinese, Indo Nepali सबै गरेर त्यो पनि छ। र माचा पिनो भनेर कफी सप पनि ग्राउन्ड फ्लोरमा छ। र सँगैसँगै त्यो एरियामा बोता प्लस अर्को दाउरा थकाली पनि बुढानीकण्ठमा खोल्दैछ। So it's a rapid growth. The reason we could scale up is because of team work. अनि मैले अघि भने जस्तो फोर्चुनेटली हामीलाई ब्याङ्किङ पार्टनर्सहरू पनि त्यसरी अपस्केल गर्नलाई सपोर्ट गरेका छौँ।
होइन? So many youngsters can listen to this interview. It's a tough business and खाना मात्र मिठो बनाएर बेच्न सके, खाना त जहाँ पनि मिठो बनाउँछ। अहिले मिठो खाने हो भने त हामी सबभन्दा लोकल ठाउँमै जाउँ न, त्यो जतिको मिठो त कहाँ हुन्छ र? तर it's about the experience, के कस्तो रहेछ नि वातावरण। अहिले यही ठाउँ हजुर बसेर रातो पहेँलो या पिङ्क कलर खानाको मुडै आउँदैन हामीलाई। कुनै फेरि रातोमा पनि डिपेन्ड गर्छ है, कुनै कुनै रातो चाहिँ एक्साइटिङ जली भएर जस्तो चलेको ब्रान्डहरू ए खुवाउन भन्ने त्यो फेरि क्विक फास्ट फुडमा त्यो पनि हुन्छ। देशअनुसार भेष ठाउँ अनुसार हुनु पऱ्यो कि सबै चिज, होइन? त्यही हो।
हुन्छ, धन्यवाद निवेनजी।